गुड मर्निङ साथीहरू, नमस्कार। ए मङ्की पो हुनुहुँदो रहेछ यहाँ आँप खाने त। हे मङ्की। हे मङ्की। साथीहरू, 45 सालमा रोपेको यो कटहर मेरो आफ्नो हातले रोपेको। के के तालमेल नमिलेर मर्दैछ यो बोट, तर फलेको छ। घरमा खानालाई यति भए काफी हुन्छ साथीहरू। अनि यहाँ तल्लोमा छ यसपालि रास फलेको छ साथीहरू। ए हेर्नु त कति छ। कटहर। आँप पनि छ साथीहरू, मालदह यसपालि आफूलाई खानलाई प्रशस्त पुग्छ। ल रेडियो चौदण्डी गढीको घर बन्दैछ साथीहरू। बाटो यस्तो भएको छ है साथीहरू, हलेसोमा। साथीहरू, यसपालिको बियाड रखाइमा अलि सफल भइयो। यो मैले त्यो बेलामा पनि भिडियो हालेको थिएँ साथीहरू। यो बियाड तयार गरेपछि निकै समयसम्म 2-2.5 दिनसम्म मैले यसलाई चाहिँ हिलो तैरिन दिएँ। हिलो मजाले तैरिएपछि राखेको बिउ यसपालि मजासँग उखेल्न साह्रै सजिलो गरिकन उखेलिने बिउ भयो साथीहरू है। यस्तै छ। ल बिउ साह्रै मजाले राखियो यसपालि।
लौका र आलु छ साथीहरू। पक्का भएर कि।
हेलो अनि नमस्ते, भोला शिव मुकबाङ भिडियोमा हजुरहरूलाई स्वागत छ।
हेलो अनि नमस्ते,
हजुरहरू सन्चै हुनुहुन्छ होला, हामी पनि सन्चै छौँ। आजको खानामा चाहिँ छ हाम्रो सधैँ झैँ भात, अलुवा भात, उसिना भात होइन, अनि फिङ्गर चिप्स छ, अनि यो भुज्ने खोर्साको निगुरो, यो आफ्नै बारीको झरीच्याउ, अनि यो पनि आफ्नै बारीको होइन आँप, अनि यो चाहिँ कान्छी नन्दले भेडेटारबाट ल्याउनु भएको काँक्रा, अनि प्वाली गाईको दही, अनि गट्टा र आलु, अनि यो माइली नन्दले ए देउरानीले भेडेटारबाटै ल्याएको रायोको साग, त्यसमा किनीमा लगाएर पकाएको छु। आज कस्तो हुन्छ भनेर, अनि साथमा पानी चाहिँ भनिदिनुहोस्।
welcome back to our channel. हाम्रो च्यानलमा यहाँहरू सम्पूर्णलाई स्वागत छ। हामी आराम छौँ, आराम हुनुहुन्छ होला भन्ने कामना गर्दछौँ। भगवान् पशुपतिनाथ र सुम्निमा पारुहाङले हामी सबैको कल्याण गरून्, रक्षा गरून्, हामी सबैको जय होस्, शुभ होस्, भलो होस्। सकारात्मक सोच हैन, सकारात्मक सोच हरेक कामका निम्ति सकारात्मक सोच हुन जरुरी छ साथीहरू, रहेछ।
जाओस्,
हामीले धान दिवस मनाइसक्यौँ, हिजो अस्ति नै तपाईहरुलाई देखाएका छौँ। अब 2-4 दिन पछाडि फेरि अर्को धान दिवस मनाउनेछौँ, किनभने हाम्रो पहिलो रोपाई चाहिँ तपाईँको चाहिँ नि माछा सार्नु पर्नेछ, त्यसैले अलि चाँडो रोपाई रोपेका छौँ साथीहरू है। यस्तै छ, हामी धेरै कुराहरू हामी आफ्नो निम्ति चाहिँ हामी आफै गर्दैछौँ है। अनि हामीलाई सम्झिएर माया गरिदिनु हुने तपाईँहरू तमाम दर्शक श्रोताहरूलाई
मुरी धन्यवाद।
मुरी मुरी धन्यवाद छ
मुठीदेखि भुइँसम्म
है। अनि हामीले नै जन्माएका हाम्रै सन्तानहरूलाई पनि धन्यवाद छ, किनभने यो प्रविधि चलाउनमा उनीहरूको मेहनत छ, उनीहरूले हामीलाई सिकाएका छन्। आज हामी तपाईँहरू सामु यत्तिको बोल्ने अनि यो हरेक चिजहरू खिचेर तपाईँहरूसम्म पुर्याउने उनीहरूले नै सिकाएका हुन्।
उभिन सक्ने सिकाएर
छोराछोरी हुन् तर पनि यो प्रविधिलाई प्रयोग गर्नको निम्ति उनीहरूले प्रेरणा गरे है। अहिले जे बोल्दैछौँ, जसरी बोल्दैछौँ, त्यो पनि बोल्नको निम्ति पनि उनीहरूले नै प्रेरणा गरे। त्यसैले जन्मदैमा कोही मान्छे आफै पूर्ण हुँदो रहेनछ, हुँदो रहेनछ, यो हाम्रो भोगाइ हो हैन साथीहरू। यति भन्दै आजको खाने कुराहरू हामी खान गइरहेका छौँ साथीहरू। हामी अलिअलि अलिअलि सागसब्जीसँग मात्रै रमाउन थालेका छौँ है। गर्मी छ, माछा मासु खान मन लाग्छ, तर गर्मीले गर्दाखेरि अलि नखाउँ कि भन्ने कुराहरू पनि यो मनले सम्झेर खाइएको छैन साथीहरू। त्यसैले सागसब्जीहरू ल शाकाहारी खाना खाने आज्ञा अनुमति चाहिँ
शाकाहारी हो सबै आफै बनाएको, यो मात्रै बाहिरबाट आएको है त साथीहरू। यो चाहिँ च्याउ अझ बाँडेर अस्ति आफैले सबै खाएर च्याउसँगै खान्छु म। पाहाडमा चाहिँ यस्तो झरी च्याउलाई फुर्ने च्याउ भनेर भन्थ्यौँ हामी।
के चाहिँ हो अरे?
फुर्ने च्याउ फुरुरु हुन्छ नि त पानी परेर अलिक ओस भएपछि, त्यही भएर फुर्ने च्याउ।
ए हो
फुर्ने च्याउ टिपो अलिअलि घिउ भइहाल्थ्यो, निकालो डाँडमा पकाइ खायो। आमा बाबु आउँदा त घिउ त छैन,
छैन।
खायौँ है।
ल साथीहरू खाइयो है त।
सागै साग राखेको साग पनि आज खाइहालेको। राखेपछि राखेकै बेलुका त्यति खाइँदैन, बिहानै खाइहाल्छौँ। बेलुका के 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 खान्छौँ त्यतिकै।
खात्रा खुद्रुक।
म चाहिँ कोही कोही बेलामा खाइहाल्छु, उहाँ त खाँदै खानुहुन्न। दिउँसो एकछिन एक चरण खाजाहरू के के खाएपछि म पनि पकाएर चाहिँ खाँदिनँ, त्यही बासीहरू हुन्छ तिनीहरू नै खान्छु। रहेको रह्यो। अस्ति ल्याइदिरहेको थियो धरानदेखि, आधी खाएँ मैले, त्यतिकै पहेँलो भएछ। अनि आज देउरानीले ल्याएको चाहिँ पक्काइहालेको। भुजुने खोर्साको निगुरो कति मिठो होइन? चिन्नेले त भुजुने खोर्सा भनेर नचिन्ने त के भनेको होला भन्नुहुन्छ होला। त्यहाँ हाम्रो पुरानो घरदेखि उतापट्टि एउटा खोल्सा थियो, किन भनेको भुजुने।
मलाई पनि थाहा छैन।
उहिले त कोही रोन गएर थियो,
म यो पुर्ने दिएर
माटो काटेर पुरेको पुरो, पानी आउनु नहुने गइहाल्नु हुने फरुवा बोकेर खनेको खने बगाउँदा अझ अलिकति चिसो भयो भने आँखाभरि यत्रो यत्रो कोचेर निस्किन्छ चिसो लागेर।
उहिले खेतबारी थिएन साथीहरू, अनि उमेर थियो, जोस थियो, जाँगर थियो, थिएन पैसा। अनि के गर्ने त, त्यो मेरो वंश कहाँ पोख्ने, त्यही खनाइमै माटोमै पोख्थेँ म, डङ्की डङ खन्थेँ, बोट बिरुवाहरू लाउँथेँ साथीहरू। मैले तपाईँहरूलाई भिडियोमा देखाएको छु कटहरको बोट 45 सालमा रोपेको। मनमा हुटहुटी थियो, केही गर्नुपर्छ, केही गरेर खानुपर्छ भन्ने
45 सालमा 24 साल 24 वर्षको हुनुहुन्थ्यो होइन।
है। साथीहरू, त्यसैले।
सक्दिउँ भयो, मिठो भयो है। माइली देउरानीले ल्याइदिएको साग रायोको मिठो भयो।
हिजो फिल्म हेर्न जाने सल्लाह गरेछन्, गर्मी छ अनि छुट्टीको दिन जाउँ न त भनेर सल्लाह गरेछन्। दयाहाङ राईको मिज्यू कि के फिल्म रे, धरान कि इटहरी कहाँ हो?
लुगा सुगा लायो अनि बहिनी देउरानी बहिनी धरानमा छ, अनि सोधेको त छैन भनेर तुषारले भाउन्ने हुँदै थियो होला। जाउँ उतै अब धेरैतिर टाढतिर घुमेर आउँ, चिसो गर्मी छ चिसो खाएर आउँ भनेर जानुभएछन्। पनि एकछिन भए पनि आनन्द हुन्छ उहाँ पुगेपछि। अनि 2-4 घन्टा उहीँ बसेर आएछ। अनि कान्छी नन्दले काँक्रा तरकारी भयो, माइली देउरानी रायोको साग मिठो। नमिठो त के पो हुन्छ र हुने त हामीलाई पकाउनु मिठो गरेर पकाएपछि हामीलाई चाहिँ मिठो लाग्छ, अरूलाई कस्तो लाग्छ।
घरिघरि त मलाई दिक्क लाग्छ, ऊ त्यही बस पार्कको घरमाथि एउटा एउटा कोठा बनाएर केही नगरिकन त्यहीँ बसौँ त्यस्तो लाग्छ साथीहरू। यो घाम टट्यान घामले गर्दाखेरि।
उर्मिला बसेको कोठा पनि पार्टिसन गरिदिनु भन्दै थियो।
कसले
त्यही तल उतापट्टि कोठा लिनुले
त्यतिकै नलिने अरे,
त्यतिको नलिने
चाहिने अरे।
कोठा चाहिन्छ। अनि हलै त के गर्नु,
अनि बुहारीको सामानहरू
बनाइदिइहाल्नु, म ल्याउनु अरे।
बुहारीले भनेको त्यही पार्टिसन गर्नु त कति बेर लाग्छ र त।
होइन त पार्टिसन हो टोइलेटमा ढोका सामानहरू सबै ल्याउनु मम्मी भन्दै थियो।
बुहारीले कुटाइ खान्छ,
किन
सासु ससुरालाई काम गराउँदा। लु त्यसो हो भने खाली गर्ने काम चाहिँ तिम्रो है।
खाँदैछौँ लास्टमै।
हाच्छिउँ आयो साथीहरू, माफ गर्नु होला। तल तलको लगाऊ न।
दादी चक्लेट दिनु, चक्लेट दिनु भन्यो भने कि
पङ्खा मारिदिउँ, हावा चल्दैछ।
हुन्छ नि, कति उठ्नुहुन्छ हुन्छ निकै उठ्नुहुन्छ। ल
अब आँपको खाजा हुन थाल्यो साथीहरू। आँप भुटको लिएर आइज, उतै ल्याजो भित्र, उतै राख।
भित्र कलरफुल खायो।
आज मलाई यस्तो खाने मन थियो,
त्यो भए पनि बनाइदियो त।
बनाउला बनाउला भन्दै थिएँ।
ल जा लोटा लोटा खानु
लोटा कि माछा।
लोटा।
ल साथीहरू, हामीले खानापिना पनि खाइसक्यौँ। हामीलाई र हाम्रो भिडियोलाई सुरुदेखि हेरेर अन्तिमसम्म हेरिदिनु भएकोमा यहाँ दर्शक श्रोताहरूलाई मरिमरि धन्यवाद छ है। अनि हामीलाई धेरै अगाडिदेखि हेर्नुहुने हाम्रा श्रोताहरू, दर्शकहरू, जसले हामीलाई हामी सुरुवाती चरणमा बामे सर्दै गर्दाखेरि साथ सहयोग हेरिदिएर अनि कसैले लाइक गरिदिएर, कसैले सेयर गरिदिएर, कसैले सब्सक्राइब गरिदिएर, कसैले कमेन्ट गरेर आफू र आफ्ना साथीभाइहरूसम्म पुर्याइदिनु भएकोमा पुनः मरिमरि धन्यवाद भन्दै आजको खानपिनको बसाइको गन्थन मन्थनको बिट मैले यहीँ मारेँ। अनि खोजीमेली गरेर हैन, निगुरो खोज्नु पर्यो, के खोज्नु पर्यो, के खोज्नु पर्यो, अनि ल्याएर बनाएर खाना दिने श्रीमतीलाई पनि धन्यवाद भन्दछु। आज चाहिँ धन्यवाद भन्दछु। ल खानपिनको बसाइको बिट मारिस्यो।
हस् त, आजको खानपिनको बसाइको भिडियो यहीँ मार्न चाहन्छौँ। हामी भोला शिव अर्को भिडियोमा भेट्ने बाचाको साथ हजुरहरू स्वास्थ्य रहनुहोला, व्यस्त रहनुहोला अनि मस्त रहनुहोला अनि खुसी पनि रहनुहोला भन्दै नमस्ते, बाई बाई।
बाई बाई, फेरि फेरि भेटौँला आउने भिडियोमा है त साथीहरू।